प्रधानमन्त्रीज्यूलाई हामीले छान्यौँ। त्यति बेला चाहिँ सबै शहीद परिवारहरूलाई उहाँहरूले भित्र ल्याउनु भयो, उहाँहरूसँग अन्तर्वार्ता गर्नुभयो, भेट्नुभयो। र अहिले चाहिँ कस्तो अवस्था छ भने बाहिर ती शहीद परिवारहरू फेरि गएर हेर्नुहोस्, उहाँहरू गेटमा घन्टौँ घन्टौँ कुरेर बसिराख्नु भएको छ। उहाँहरूले आफ्नो आवाज सम्बन्धित ठाउँसम्म पुर्याउन पनि सकिराख्नु भएको छैन। र अब हामी युवाहरूले के गर्ने त? अब जेनजी पुस्ताहरू हामी एक्लैले सक्दैनौँ। म फेरि पनि भन्न चाहन्छु, हामी जेनजी युवाहरू भनेको के हो त? हामी भनेको नयाँ सोच, नयाँ जाँगर, नयाँ ऊर्जाका साथ हामी अगाडि बढ्नेछौँ जेनजी पुस्ताहरू। र जेनजी पुस्ताहरूले मात्रै यो देश बनाउन सक्दैनौँ। हामीलाई उहाँहरू आज उपस्थित हुनुभएको छ, उहाँहरू जस्तो विज्ञको हामीलाई सरसल्लाह पनि चाहिन्छ। र पार्टीगत हिसाबले जाने हो भने पनि पुराना पार्टीगत दलहरू जति हुनुहुन्छ ती कोही कोही भ्रष्टाचारमा आबद्ध हुनुहुन्छ होला, तर कति ती पार्टीहरूमध्ये पनि एकदमै राम्रो सोच भएको पनि हुनुहुन्छ र उहाँहरूले हामी युवाहरूलाई सपोर्ट पनि गरिराख्नु भएको छ। र ती पुराना चिजहरूलाई त्यागेर तपाईँहरू हामी जस्तो नयाँ सोच भएको नयाँ जेनजीहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँहरूसँग पनि हामी जोडिन चाहन्छौँ। सबैजनाको एक अर्काको सल्लाहहरू आदान प्रदान गरौँ, सबैजना मिलौँ। हाम्रो यो देश भनेको जेनजीको मात्रै देश होइन, हामी सम्पूर्ण नेपालीहरूको देश हो। यो Gen Y, Gen X, baby boomer जति पनि जेनेरेसन हुनुहुन्छ हामी सम्पूर्णको देश हो। त्यसैले सबैजना मिलौँ। र अब अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो मागहरू के छ? पहिलो माग भनेको हामीले जनताले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामीले छान्न पाउनुपर्छ। अर्को दोस्रो भनेको हाम्रो प्रदेश संरचना खारेज गरिनु पर्यो। र तेस्रो भनेको हाम्रो संवैधानिक निकायमा भ्रष्टाचार बन्द हुनु पर्यो। र अर्को भनेको भ्रष्टाचारीलाई आजीवन कारावास हुनु पर्यो। र जति पनि हाम्रो नेताहरूका सम्पत्तिहरू छन् ती सम्पत्तिहरूको छानबिन पनि गर्नु पर्यो। र अब नेताहरूले पनि ती पुराना चिजहरू छोड्ने र पुराना दलहरू छोडेर हामी जस्ता नयाँ जेनेरेसनहरूलाई साथ दिनुहुन्छ भने हामी उहाँहरूसँग पनि जोडिन सक्छौँ। धेरैजना हाम्रो जेनजी प्रतिनिधिहरूले चाहिँ कस्तो भन्नुभएको छ कुरा पनि सुनेको छु भने अब हामी पुराना दललाई जोडिन चाहँदैनौँ भन्नुभएको छ, तर उहाँहरूले ती पुराना सोच विचारलाई हामी जुन मोडर्न जेनेरेसनमा हुर्किएको छौँ हाम्रो सोच विचारलाई पनि अगाडि बढाउँदै हामीलाई पनि समर्थन दिँदै उहाँहरूले हामीलाई साथ सपोर्ट गर्न चाहनुहुन्छ भने म आफू चाहिँ व्यक्तिगत हिसाबले पनि उहाँहरूलाई नयाँ सोचका साथ हामीसँग जोडिनुहोस् भन्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने यो जेनजीले देश बिगार्यो भन्नुहुन्छ कसैले, जेनजीले के ट्रेन्ड ल्यायो भन्नुहुन्छ कसैले, जेनजी भनेको चेन्ज हो, एउटा परिवर्तन हो। जेनजी भनेको हामीमा नयाँ जोस छ, नयाँ जाँगर छ। अब भनेको नयाँ शिक्षित युवाहरूलाई अगाडि बढाउँ, नयाँ पुस्ताहरूलाई अगाडि बढाउँ। र अब जुन हाम्रो चुनावमा पनि युवाहरूलाई ठाउँ देऊ, हामी जेनजीलाई मात्रै होइन, अब युवाहरू पनि हुनुहुन्छ, पढे लेखेको युवाहरू हुनुहुन्छ, त्यहाँ शिक्षित युवाहरू हुनुहुन्छ, सबैलाई अगाडि बढाउँ। र ती अझै आमाका कोखहरू रित्तिएका छन्, ती शहीद परिवारहरू आज न्यायका ढोकामा ढकढकाइरहेका छन्, ती घाइतेहरूले सम्बन्धित निकायसम्म गएर आफ्नो आवाज पुर्याउन सकेका छैनन्। सबैभन्दा पहिला अगाडि देश बढाउनु छ भने ती घाइते र शहीद परिवारहरूको मागहरू पुरा गरिदिनुहोस्। उहाँहरूलाई जति अब क्षतिपूर्ति दिन्छु भनेर तोक्नु भएको थियो तपाईँहरूले, म प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, सुरुमा तपाईँहरूले 10 लाख भनेर तोक्नु भएको थियो, फेरि पछिबाट तपाईँहरूकै आफ्नो निर्णयबाट बढाएर 15 लाख पुर्याइदिनु भयो। तपाईँहरूले न त 10 लाख दिन सक्नुभयो न त 15 लाख दिन सक्नुभयो। अब फेरि आएर के कुरा गर्नुहुन्छ भने हामी उहाँहरूलाई क्षतिपूर्ति दिन सक्दैनौँ भन्नुहुन्छ। ती शहीदहरूलाई किन आश देखाउनु भएको त? त्यसो भए कि तपाईँहरूले सुरुमै भन्नु पर्थ्यो हामी सक्दैनौँ राज्यद्वारा क्षतिपूर्ति दिन भनेर। ती कतिपय शहीदहरूको आर्थिक स्थिति एकदमै नाजुक छ, उहाँहरूलाई अहिले खाना लाउन पनि गाह्रो परेको छ। र भन्नुहुन्छ उहाँहरू हामीसँग सम्पर्कमा आउनुभएको छ कति घाइतेहरू, उहाँहरू के भन्नुहुन्छ भने अस्पतालको बेडमा लडुन्जेल हामीले उपचार पायौँ, तर अस्पतालबाट कसै कसैको घाउहरू त दीर्घकालीन रूपसम्म चल्छ नि त त्यो घाउहरू उहाँहरू बेडबाट डिस्चार्ज भएर घर पुगिसकेपछि उहाँहरूलाई त्यहाँ भेट्न कोही पनि जानुहुन्न। एउटा घाइतेको कार्ड बनाइदिएको छ, त्यो कार्डबाट अब सरकारले निःशुल्क उहाँहरूलाई दीर्घकालीन रूपसम्म उहाँहरूलाई उपचार गर्नु पर्यो। र आज हाम्रो देशमा यो जुन राजनीति भइरहेको छ, घाइतेहरूको ती बलिदानमाथि राजनीति नगरिदिनु होला। र शहीदहरूको जति रगत बगेको छ, आज ती सडकको रगतहरू सुक्न पाएका छैनन्, तर पनि अझै ती रगतहरूमाथि राजनीति नगरिदिनुहोस्। र म यति पनि भन्न चाहन्छु भने, के भन्न चाहन्छु भने सबैजना हामीलाई सपोर्ट गरिदिनुहोस्। अब हामी युवाहरू भनेको अब सिक्दैछौँ, हामी राजनीतिकमा पनि परिपक्व छैनौँ। अझै मेरो पनि उमेर भर्खर 25 वर्ष मात्रै भयो, कतिपय कुराहरू म सिक्दैछु। अब म पनि एउटा त्यो हाम्रो 23 र 24 गतेको जुन आन्दोलन थियो त्यसमा अब म सहभागी भएँ। त्यहाँ उहाँहरूसँग घाइतेहरूलाई हामी उद्धारको क्रममा हामी जुटेका थियौँ र उहाँहरूसँग हाम्रो सम्पर्क बढ्यो, उहाँहरूसँग हामी नजिक भयौँ, उहाँहरूको पीडाहरू हामीलाई सुनाउनुहुन्छ। त्यो पीडाहरू आज हामीले न्यायको ढोकासम्म ढकढकाएर नपुर्याउन सक्दाखेरि हामीलाई त्यसमा दुःख लागेको छ। र तपाईँहरूले भन्नुहुन्छ जेनजीहरू फुटेको छन्, जुटेको छैनन्। यो हामी फुटेको जुटेको होइन, यहाँ कतिपय हाम्रो जेनजीहरूको बिचमा सोच नमिलेको, हामीमा परिपक्वता छैन। त्यही भएर हामी यहाँ विज्ञ टोलीहरू पनि हामी माझ उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने तपाईहरु वास्तवमै हामीसँग जोडिन चाहनुहुन्छ र हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने नयाँ सोच र नयाँ परिवर्तनको लागि हामीसँग अगाडि बढिदिनु होला। अब भने हामी जुन रगतले कोरिएको संविधान छ त्यो संविधानहरूलाई हामी खेर जाने दिने छैनौँ र हाम्रो जति घाइतेहरूले बलिदान दिनुभएको छ त्यो बलिदानलाई इतिहास छैन, त्यो बलिदानलाई हामीले प्रेरणाको रूपमा लिनुपर्छ। र अबको जेनजी भनेको के हो भनेर सोध्नुहुन्छ भने म तपाईँहरूलाई यसको केही उत्तर दिन मात्रै चाहन्छु भने जेनजी भनेको नयाँ जोस, परिवर्तन, ऊर्जा र अबको नयाँ सुन्दर समृद्धि देश बनाउने। म यति नै भन्न चाहन्छु। Thank you so much.